नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
भोटेकोशी गाउँपालिकामा एउटा समूह जो जेनजीको नाममा खुलेको थियो उसले चाहिँ भोटेकोशी हाइड्रो पावरको 10% सेयर चाहिँ निशुल्क लियो भन्ने र समाचार आइरहेको छ र त्यसले चाहिँ एउटा ठुलो विवाद सिर्जना गरिरहेको छ। तपाईँ गाउँपालिकाको अध्यक्ष भएको हिसाबले यस घटनामा तपाईँको पनि उपस्थिति भएको भन्ने छ, बताइदिनुहोस् न के हो घटना चाहिँ?
यो खास गरी 2071 सालको जुरे पहिरोबाट सिर्जना भएको। त्यहाँ त्यो बेलामा चाहिँ उहाँहरूको एउटा टावर, भोटेकोशी पावर कम्पनीको टावर त्यहाँ भत्क्यो। त्यसपछि त्यहाँ चाहिँ त्यो टावर पुनर्निर्माण गर्ने बेलामा त्यहाँ चाहिँ अब चाहिँ हामीलाई स्थानीयले पाउनुपर्ने सेयर पाउनुपर्छ भन्ने हिसाबले विभिन्न राजनीतिक दलहरूको आन्दोलन, त्यसपछि वार्ता, पटक पटक धेरै वार्ताहरू भयो। अनि त्यसपछि त्यो बेलाको एउटा सहमति भएको थियो 6% सेयर चाहिँ स्थानीयलाई दिने भनेर त्यतिखेरको एउटा सहमति भएको थियो।
हो हो
अनि त्यो भोटेकोशी पावर कम्पनी चाहिँ नितान्त प्राइभेट भएको हुनाले, प्राइभेट लिमिटेड भएको हुनाले अरू हाइड्रो पावरहरू आइपिओमा गएको हरूको फरक छ। त्यसो भने उहाँहरूले व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई सेयर दिन नमिल्ने अनि उहाँहरूको चाहिँ कम्पनीकै मार्फतबाट जानुपर्ने भएको हिसाबले यो 71 सालदेखि लम्ब्याउँदै लम्ब्याउँदै के कहिले के कुरामा सहमति नआउने, कहिले के कुरामा सहमति नआउने, त्यसपछि त्यो बेलाको सम्झौता चाहिँ प्रभावित क्षेत्रलाई चाहिँ दिने यो 6% भनेर त्यो सम्झौतामा उल्लेख भएर रहेछ। त्यसपछि त्यो प्रभावित क्षेत्र चाहिँ भोटेकोशी गाउँपालिका मात्रै परेन। तत्कालीन अवस्थामा तपाईँको चाहिँ 10वटा गाविस, तत्कालीन अवस्थाको भोटेकोशी गाउँपालिकामा 2टा गाविस, तातपानी गाविस र फुलपिङकट्टी गाविस प्रभावित, र त्योभन्दा पछाडिको यता के अरे अर्को 8वटा गाविस थप गरेर जम्मा 10वटा गाविसलाई चाहिँ प्रभावित क्षेत्र भनेर उहाँहरूले त्यो चाहिँ बनाउनु भएको रहेछ त्यतिखेरको।
हो
अनि त्यसपछि यो 6% सेयर चाहिँ अब पछि स्थानीय संरचना आइसकेपछि 74 सालमा जुन अहिलेको व्यवस्था आइसके पश्चात पनि 74 सालको जनप्रतिनिधिले पनि यो कुरालाई उहाँहरूले पनि चासो गरेको र उहाँहरूले पनि पटक पटक वार्ताको माध्यमबाट यसलाई टुङ्ग्याउनुपर्छ भन्ने उहाँहरूले पनि के अरे नगरेको होइन, पहल कदमी नगरेको होइन, गरेकै हो। तर यो विभिन्न कारणले गर्दाखेरि यो चाहिँ भोटेकोशीले भन्ने भोटेकोशी गाउँपालिकाभित्रलाई मात्रै दिनुपर्छ यो 6% भन्ने, र अरू बाह्रविसे नगरपालिका, त्रिपुरसुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिकामा पनि उहाँहरूको टावरले छोएको छ। त्यसो भने त्यो टावरवालालाई पनि ट्रान्समिसन लाइन जहाँ जहाँ छोएको छ त्यहाँलाई पनि समेट्नुपर्छ भन्ने हिसाबले यो विवाद रहिरह्यो, कहिले पनि टुङ्गिन सकेन। त्यसपछि हामी 79 सालमा मेरो नेतृत्वमा निर्वाचित भएर आएको जनप्रतिनिधि म लगायतका सबैले, मैले आफैले पनि धेरै पटक उहाँहरूसँग चाहिँ कुराकानी गरेँ र गरिसकेपछि अन्तिम अन्तिममा अब यो टुङ्गेला टुङ्गेला जस्तो भएको थियो। त्यो बेलामा 4-5 राजनीतिक दल मिलेर चाहिँ सहमति भएको, त्यो बेलाको सम्झौतामा 5 राजनीतिक दलको पनि हस्ताक्षर छ। त्यसो भए हुनाले भोलि हामीलाई फेरि अप्ठ्यारो नपरोस्, यो 5 राजनीतिक दललाई पनि सँगै राखेर तपाईँले सहमतिमा ल्याउनुहोस् भनेर उहाँले भन्नु भइसकेपछि मैले राजनीतिक दलका सबैसँग कुरा पनि गरेँ। लगभग टुङ्गिने अवस्था आइसकेपछि मैले एउटा कम्पनी निर्माण, अब कम्पनीबाट जानुपर्ने भयो, यो चाहिँ व्यक्तिलाई दिनु नमिल्ने भएपछि हामीले मेरै पहलमा एउटा कम्पनी पनि निर्माण गर्यो त्यो बेलामा, होइन, योभन्दा एक वर्ष अगाडि कम्पनी निर्माण भयो। त्यो कम्पनी निर्माण भएपछि अब यो कम्पनी मार्फतबाट जाने भन्ने छलफल भइरहेको थियो। अब भोटेकोशी हाम्रो फेरि बाढी पहिरो दुनियाँ कहिले के आपद विपद पर्छ, कहिले के पर्छ, फेरि राजनीतिक दलको एक ठाउँ जुट्नलाई पनि गाह्रो, त्यो हुँदा हुँदा हुँदै हुँदै अलिकति ढिला अल्टल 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 भइरहेको थियो।
हो
अब फेरि अस्ति भर्खरै देशव्यापी रूपमा यो जेनजीको हिसाबले चाहिँ देशव्यापी रूपमा यो 23 र 24 गते जुन किसिमको आन्दोलन भयो त्यो भइसकेपछि भोटेकोशी गाउँपालिकामा पनि 25 गतेको दिनबाट चाहिँ यो जेनजीको कोही नामबाट चाहिँ अब हामीले यो 6% सेयर चाहिँ जसरी पनि गाउँपालिकालाई दिनुपर्छ भन्ने उहाँहरूले आन्दोलन सुरु गर्नुभयो। अनि त्यसपछि उहाँहरूले फेरि त्यतिमा 6%को कुरा मात्रै भएन, 10% सेयर त्यो पनि निःशुल्क दिनुपर्छ भन्ने हिसाबले उहाँहरूको आवाज उठाउँदै आयो। र हिजो म मेरो आफ्नो सहभागितामा हिजो चाहिँ के खालको सम्झौता भएको छ भने जुन अहिले चाँगी सञ्चालनमा निःशुल्क भन्ने आएको छ त्यो निःशुल्क चाहिँ होइन, 100 रुपियाँ किता पैसा जुन फेज 1 फेज पहिलो फेजकै जुन उहाँहरूको सेयर छ 100 रुपियाँको किताको सेयर छ त्यही बराबर नै दिने भन्ने हिसाबले त्यसलाई चाहिँ यो के अरे यदि त्यहाँ पब्लिकहरूले पैसा जुटाउनु नसकेको खण्डमा चाहिँ पावर कम्पनीको ग्यारेन्टीमा लोन लिएर भए पनि त्यो लोन पछि जुन डिभिडेन्ड त्यहाँको पब्लिकले खान्छ स्थानीयले त्यहाँबाट कटाउने गरी चाहिँ उहाँहरूले लोनसम्म चाहिँ के अरे दिनु सकिने भन्ने खालको एउटा सहमति भएको छ, होइन। त्यो चाहिँ अब अहिले यो निःशुल्क भन्ने चाहिँ छैन, उहाँहरूको माग चाहिँ निःशुल्क चाहे भन्ने नै थियो होइन। अब मेरो आफ्नो स्थानीयको हैसियतले भन्नुपर्दा अब निःशुल्क दिनु मिल्ने प्रावधान भयो भनेर झन् राम्रो भइहाल्यो।
हो हो।
तर देशैभरिमा यो निःशुल्क भन्ने चिज चाहिँ नभएको हुनाले यो चाहिँ म अब त्यहाँको जनप्रतिनिधिको हिसाबले, सरकार प्रमुखको हिसाबले मैले त दुईतिरै कसरी सहजीकरण गर्ने भन्ने विषय रह्यो होइन। अब मेरो नाम जोड्ने नभने चाहिँ अब जस्तै स्थानीयले हाम्रो स्थानीयको पक्षबाट बोल्दिएन, निःशुल्क पाउनुपर्ने, निःशुल्कै दिलाउनु पर्छ भन्ने उहाँहरूको माग भयो। अब म एउटा जनप्रतिनिधि भएको हिसाबले मैले त त्यो कानुन विपरीत त काम गर्नु मिलेन, कुरा गर्नु पनि मिलेन।
हो हो।
त्यसो भए यो निःशुल्क चाहिँ हुन्न। जुन पहिला हिजोको सम्झौता जे भएको छ, हामीले त्यो सेयर 10% सेयर 6%को ठाउँमा वृद्धि भएर 4% उहाँहरूले थप गर्ने भयो, 10% भयो, तर त्यसलाई चाहिँ किन्नै पर्ने होइन। त्यो आधारमा चाहिँ एउटा सहमति जुटेको छ हिजो। अनि प्लस सामाजिक उत्तरदायित्व अन्तर्गतबाट जो हिजो उहाँहरूले नीति राख्नु भएको छ त्यसलाई पनि केही पर्सेन्ट वृद्धि गरेर अहिले 2 करोड 50 लाख चाहिँ वार्षिक रूपमा गाउँपालिकालाई चाहिँ उहाँले सामाजिक उत्तरदायित्व अन्तर्गत दिने भनेर एउटा सहमति भएको छ एउटा हिजो।
जस्तो नि यो जेनजीको आन्दोलन लगत्तै यो जेनजीकै नाममा कम्पनी त्यो रातारात कसरी सम्भव भयो चाहिँ?
अब त्यो कम्पनी उहाँहरूले कसरी दर्ता गरेर त्यो विषयमा अब हामीले छलफल गर्न बाँकी नै छ होइन। अब अहिले हिजो अब त्यो कम्पनीमै सहमति भएको सम्झौता, एउटा सम्झौता भएको छ। अब त्यो कम्पनी कस्तो खालको कम्पनी, वैधानिक कम्पनी हो कि होइन, यो कम्पनीले चाहिँ भोलि पब्लिक अब यत्रो पब्लिकलाई दिनुपर्ने सेयर होइन, सबै त्यहाँ भोटेकोशी गाउँपालिकाभरिका मान्छेहरूलाई चाहिँ दिनु पर्यो, त्यहाँ सबैलाई बच्चादेखि ठुलोसम्म सबैलाई समेट्नु पर्ने हुन्छ। त्यो कम्पनीले त्यसरी समेट्न सकिने नसकिने, त्यो कम्पनी कुन हिसाबले दर्ताबाट आयो, त्यो विषयमा चाहिँ हामीले बुझ्नै बाँकी छ। अब हामीले जनप्रतिनिधिहरू सबै वडा अध्यक्षहरू सबै बसेर अब फेरि गाउँमा अब प्रत्येक वडामा हाम्रो छलफल हुन्छ, बहस हुन्छ। छलफल भइसकेपछि अब यो कम्पनीमा जाँदा ठिक या बेठिक, यो कम्पनीले चाहिँ भोलि पारदर्शी ढङ्गबाट चाहिँ के अरे यहाँ स्थानीयले पाउनुपर्ने हक अधिकार पाउँछ कि पाउँदैन, त्यो विषयमा सुनिश्चित गराएर बल्ल हामी यो कार्यान्वयनमा अगाडि बढाउँछौँ।
भने कम्पनी दर्ता छ छैन भन्ने अवस्थामा चाहिँ तपाईँहरू हुन्छ कि हुनुहुन्न? यो के छ अवस्था यसको चाहिँ?
कम्पनी दर्ता भनेर मैले हिजो त्यो कम्पनी खोइ कम्पनीको डकुमेन्टहरू ल्याउँदा उहाँले कम्पनी रजिस्टरमा दर्ता गरेको एउटा पेपर चाहिँ ल्याउनु भयो होइन।
हो हो।
बाँकी त्यसमा अब को को छ, उद्देश्यहरू के राखेको छ, हजुर
जस्तो नि जस्तो यसैमा जस्तो कम्पनीमा त कम्पनीको सञ्चालक हुन्छ, कम्पनीको जसको नाममा कसको नाममा छ भन्ने होला, कतिजना हुनुहुन्छ कम्पनीमा चाहिँ?
त्यो मैले सबै हेरेको छैन। उहाँले 7 जनाको टिम छ भन्नुभएको छ होइन। अब त्यो नियमावली प्रबन्धपत्र नहेरीसम्म त्यो समस्या कतिजना छ, कुन उद्देश्य के उद्देश्य छ भन्ने प्रश्न नहुने भएको हुनाले अब हिजो चाहिँ त्यो डकुमेन्टहरू सबै नआइसकेको एउटा कम्पनी रजिस्टरको चाहिँ त्यो दर्ता चाहिँ आएको छ, त्यो हामीले हेऱ्यौँ हिजो। अहिले तत्कालीन अवस्थामा अब त्यसैलाई नै सहमति एउटा सम्झौता गरेका छौँ। अब कम्पनीको विषयमा त अब त्यही कम्पनी नै हुनुपर्छ भन्ने नै छैन। अर्को जस्तै अब स्थानीयलाई पाउनुपर्ने कुरा पाउनु पर्यो, त्यसमा चाहिँ अब स्थानीयहरूकै माग अनुसार, स्थानीयहरूकै सल्लाह सुझाव अनुसार हामीले त्यसमा सहजीकरण गरिदिन्छौँ।
त्यत्रो अब स्थानीय प्रभावितलाई सेयर दिने कुरा छ, सातजनाले खोलेको कम्पनीसँग तपाईँहरूले चाहिँ बाध्य भएर त्यो सहजीकरण गर्नुपर्ने अथवा भनौँ न दुई पक्षबीच सम्झौता गराउनु पर्ने अवस्था चाहिँ किन भन्यो, किन त्यति पावरफुल देखियो समूह चाहिँ?
त्यसो हो, यो पावर भन्दा पनि अब यो अहिलेको जुन अवस्था छ, देशको विषम परिस्थिति, अब त्यसमा अहिले के हो भने अब यसमा के पावर उहाँहरूकै त्यो उसले नै सबै कुरा भएको हो त म भन्दिनँ होइन। त्यसमा हामी सबै त्यहाँको जनप्रतिनिधिहरूको पनि अब के अरे पहल कदमी विगत लामो समयदेखि गर्दै नै आएको हो होइन, सबैले गरेकै हो।
हो हो।
र अहिले पछिल्लो चरणमा चाहिँ उहाँहरूले अब हाइड्रो नै बन्द गरेर, पानी बन्द गरेर गरिसकेपछि अब हाइड्रोको पावर कम्पनीको पक्षबाट पनि अब होइन, अब यो त 6को ठाउँमा 10%सम्म दिउँ, अब कम्पनी नै बन्द गरेर राख्नुभन्दा त अब दिँदा राम्रो भन्ने किसिमले उहाँहरू पनि सहमति भएको हो।
स्थानीय कुरा छ, भोलि अर्को समूह निस्केर उसले पनि आन्दोलन गर्यो भने के गर्नुहुन्छ?
अब त्यो त यस्तो हुन्छ, अब यो कम्पनीको विषय रह्यो अब चाहिँ होइन। अब 10% सेयर दिने भनेर दिने भयो होइन, त्यो चाहिँ स्थानीयलाई पाउनुपर्ने कुरा भयो। अब यसमा यो कम्पनीको विषयमा चाहिँ अब विभिन्न कुराहरू आउन सकिन्छ होइन। त्यो बेलामा चाहिँ हामीले सहजीकरण कसरी गर्छौँ त भन्दाखेरि सबै वडावासीहरूसँग हामी छलफल गर्छौँ, राय सल्लाह लिन्छौँ, यो कम्पनी ठिक छ कि छैन होइन। अब हामीले ठिक छ भनेर भएन, म त्यहाँको गाउँपालिकाको अध्यक्ष हो, प्रमुख हो, मैले ठिक छ भन्दैमा त्यो सबै हुनुपर्छ भन्ने छैन होइन। अब त्यो स्थानीयको त्यहाँको स्थानीयको को माग अनुसार जो त्यहाँको चाहिँ सेयर होल्डर हुनुहुन्छ भोलिको दिनमा होइन, उहाँहरूले चाहिँ सहमति जुटाउनु पर्यो। उहाँहरूले चाहिँ हो हुन्छ अब यो कम्पनी पब्लिक कम्पनी भइसकेपछि सबैको कम्पनी हो, यसमा गर्न सकिन्छ भनेर उहाँहरूले त्यो खालको राय सल्लाह सुझाव आयो भने हामी त्यसैलाई नै ओके गराउँछौँ होइन। हाम्रो काम भनेको चाहिँ अब यो कम्पनी पहिलो सबैभन्दा पहिला यो कम्पनी ठिक छ कि छैन होइन, अब पब्लिक भएर आएको छ कि छैन हामी सबै हेर्छौँ, हामी कानुनी विदहरूसँग सल्लाह पनि लिन्छौँ, गर्छौँ। यदि यो कम्पनी ठिक छैन होइन, अब यो यसमा त नहुने खालको रहेछ भनेपछि त हामी फेरि सबै त्यहाँको गाउँलेहरूको राय सल्लाह अनुसार त्यहीँको गाउँलेहरूसँग सल्लाह सुझावहरू लिएर हामी नयाँ कम्पनी खडा गराएर अनि त्यो कम्पनी मार्फतबाट सेयर वितरण गर्ने हिसाबले हामी अगाडि।